अघिको भिडियोमा चाहिँ तपाईँले देख्नुभयो होला, मैले के भनेको थिएँ, म के बारेमा हाम फालेँ भनेर ऊ उताबाट चाहिँ, तर फाल्न दिएनन्। अनि अब चाहिँ म भिडियो बनाइरहेको छु। यहाँ चाहिँ एउटा गाडी छ, बिउरा रहेछ, इन्जिन खराब भयो, पिकनिक बनाउन हिँडिरहेको छन् होला। हामी चाहिँ अहिले हिँडिरहेको छौँ। अहिले मैले कानमा टोपी लाउनु भएको। अब हामी चाहिँ यो फेसबुकमा स्टोरीमा होइन, फेसबुकको त्यहाँ के अरे जता नै हाल्न सक्छौँ एउटा ठाउँमा स्टोरी मेमोरीमा हालेर।
बोल न, बोल त, पास भयो।
अनि त्यसपछि
खोइ ओ पितु
दादाको चाहिँ साथी किताबमा थियो, त्यसको एउटा
बाबा लाजले बोलेन।
बोलेन, उसको उहाँको चाहिँ समोसा पसल थियो, समोसा पसल थियो।
दादाको स्टाइल हेर न भएन।
दादा
बाबाको चाहिँ
हेलो गाइस, नमस्ते, मेरो नाम मनोज तिवारी, कक्षा 3 मा पढ्ने, जिल्ला धर्मशाला। असोज 11 गते आज चाहिँ दसैँको पछुवा दिन हो। आज चाहिँ
विश्व पर्यटन दिवस
विश्व पर्यटन दिवस पनि हो। अनि यो चाहिँ मेरो पुरानो स्कुलको बाटो हो, शुभकामना स्कुल, बोर्डिङ स्कुल। यहाँ चाहिँ एउटा गाई थियो होइन, एकचोटि चाहिँ म यहाँ हिलोमा लडेको थिएँ। अनि दादा अलिअलि चाहिँ थाहा छ कि दादा भए गाई थियो, हिरो पल्टेर गइरहेको थियो, गरेर आफै डरेर भाग्यो। अनि बा चाहिँ मलाई यहाँबाट कानमा बोक्दै हिँड्नुहुन्थ्यो। यहाँ चाहिँ पहिला पिच भएको थिएन, त्यही ढुङ्गाहरूमाबाट पार गर्नु पर्थ्यो, त्यही भएर म त वहाँबाट जान्थेँ। पहिला ऊ त्यहाँ चाहिँ मिल्दैन थियो, त्यही भएर बा भए चाहिँ अलिअलि हिँड्थ्यो। अनि यहाँबाटै त्यो भएसम्म पुग्थेँ। पानी पानी भर्थ्यो,
बिस्तारै त्यसो छिटो गर्नु
पानी भरेर लट्ठी हालेको थियो। म चाहिँ वहाँबाट जानु सक्दैन थियो, त्यही भएर साइडबाट जान्थेँ। कहिलेकाहीँ चाहिँ म अर्कै ठाउँ त्यहीबाट जानु पर्थ्यो।
धेरै पर्दैन आराम। उसले बोलेर टिप्दैन नि, के गरेर त्यो?
अनि त्यसपछि चाहिँ बाले चाहिँ आज मलाई कानमा बोक्नुहुन्छ।
सानो हो, सानो आरामको लेस।
हजुर कसरी भन्नुहुन्छ मलाई? हजुर कति वर्ष बच्चा? संसारको सबभन्दा राम्रो बच्चाको हो?
म
अनि त्यस्तो बच्चालाई मैले बोक्नुपर्छ?
फेरि म धरिमा फालिदिन्छु।
ल यसरी यसरी।
अब त चढ्न नसक्ने भयो आराम।
ओ my gosh. ल पहिला कसरी जानुहुन्छ? यसरी हो?
यसरी के बाबाले मलाई कहिले काहीँ चाहिँ यहाँबाट लग्नुहुन्थ्यो। मामा घर दादा नि यहाँ पिच भएको थियो,
यहाँ फुलहरू फुल्छ नि है, यसो आउँछ होला।
फुलहरू फुल्थ्यो यहाँ
ओ अलि धान हेरिसक्यो त्यहाँ।
धान त्यो धानमा हाम फालिदिनु बस्थ्यो ल्याएर। पानी बोतलमा त्यहाँबाट किन्नु।
त्यो लेस बाँध छोरो,